गुल्मीको छत्रकोट गाउँपालिकाका दिगाम, हुगा, सिरिङ्गाका करिब 100 भन्दा बढी किसानले टमाटर, खुर्सानी, काँक्रो, सुन्तला, गोपी खेती गर्दै आएका छन्। गाउँ गाउँमा जम्मा भएको तरकारी पैँचो पसलेले बजारीकरण गरेपछि किसानले व्यावसायिक खेती गर्न थालेका हुन्।
टमाटर चाहिँ 9 रोपनीमा 8500 बोट छन्, त्यसमा 5 देखि 6 लाख गरेर आशा गरेको छु। 12 रोपनीमा खुर्सानी खेती भइरहेको।
गुल्मी हुगाका भुवन खराल 22 रोपनीमा खुर्सानी, टमाटर, बन्दागोपी, काँक्रो खेती गर्दै आउनु भएको छ। खनाल मात्र होइन, श्रृङ्गका रामकृष्ण कणेलले 40 रोपनी क्षेत्रफलमा व्यावसायिक रूपमा सुन्तला, कागती, काँक्रो, टमाटर, तिते करेला खेती गर्दै आउनु भएको छ। जिल्लाकै उत्कृष्ट किसानको पहिचान बनाएका कणेलले भिरला बारीमा लगाएको काँक्रोबाट मात्रै 4 लाख आम्दानी गरिसक्नु भएको छ।
तरकारी खेती, सुन्तला खेती, टमाटर खेतीहरू गर्दै आएको छु। काँक्रो मैले धेरै गर्छु, 1500 झाल करिब मेरो बारीमा अहिले काँक्रो फलिरहेछ, यसो अहिले फलिरहेछ र मैले 112-15 क्विन्टल जति काँक्रो बेचिसकेको छु। र टमाटर पनि मैले 28-30 क्विन्टल जति पैँचोलाई दिइसकेँ। सुन्तलाहरू मैले करिब करिब 4 लाख जतिको बेच्छु।
ग्रामीण किसानलाई आर्थिक सबल गराउने उद्देश्यले किसानसँग ऐँचो पैँचो सुरु गरेको पैँचो पसलेले भुवन र रामकृष्ण जस्तै 12,000 किसानसँग सम्झौता गरेर बजारीकरण र प्राविधिक सहयोग किसानलाई गर्दै आएको छ। गाउँपालिकाले पनि किसानलाई प्रोत्साहन गर्न विभिन्न योजनाहरू ल्याएको छ।
छत्रकोट गाउँपालिकाभित्रका जति पनि युवाहरू बेरोजगार छन् तिनलाई एउटा पेन्सनको पनि व्यवस्था छ भन्यो भने तिनीहरू कमसेकम कृषि पेसामा उन्मुख हुन् भन्ने उद्देश्यले हामीले कृषक पेन्सनको पनि व्यवस्था गर्ने भनेर भनेका छौँ। र कृषक पेन्सन चाहिँ व्यवस्था गरेर पनि यदि हामीलाई कृषकको पनि व्यवस्था छ भन्ने भयो भने मान्छेहरू कृषि पेसामा बढी उन्मुख हुन् भन्ने उद्देश्यले यो कार्यक्रम ल्याइएको।
कृषिबाट नेपालको आर्थिक समृद्धि गर्ने बताउँदै आएको सरकारले किसानलाई सर्वसुलभ ऋण उपलब्ध भने गराउन सकेको छैन। गुल्मीबाट विकास पराजुलीको रिपोर्ट।